मकवानपुर गढी दरबार आइपुगेको छु है। आज म तपाईँहरूलाई गढी दरबार देखाउँछु है। जाने बाटो यो चाहिँ काठमाडौँ जाने बाटो, यो चाहिँ हेटौँडाबाट आउने बाटो, यो चाहिँ यताबाट जानुपर्ने रहेछ है गढी दरबार चाहिँ। अब हामी जाँदैछौँ गढी दरबार। ए गढी दरबारको यहाँ बोर्ड छ है, तपाईँहरू आउनुभयो भने हो नै। यहाँ मेरो एउटा भाइ पनि छ, यसलाई घुमाउनु लिएर आएको। हाई गरे, हेलो गर। ल अब जाँदैछु होइन, म तपाईँलाई त्यहाँ गएर दरबारहरू देखाउँछु है। यो चाहिँ गढीभित्र छिरेँ है। ए गढी यहाँ गढीको उकालो लागि हामी चाहिँ तल यस्तो उसबाट आएको, यहाँबाटै हुस्सु लगाइरहेको छ यता। ल हेर्नु होला, अब यहाँबाट उकालो चढेपछि अब यहाँ 2-3 मिनटमा पुगिन्छ। हेर्नु न कस्तो दामी गाउँ छ त्यता है। हेर्नु त्यो तल भ्युज कस्तो राम्रो छ है ठाउँ चाहिँ। म नि पहिलोपल्ट हो, पहिलोपल्ट होइन, यो आउनु त धेरैपल्ट आएँ, तर भिडियोहरू चाहिँ बनाएको थिइनँ मैले। ल यो चाहिँ भित्र छिर्ने गेट गढी दरबार मन्दिरको। अब हामी भित्र छिर्दैछौँ गढीमा, मन्दिरभित्र। ए गढीमा त रक्षा प्रभु। ल यो मन्दिर चाहिँ यहाँ हो है। ल हेर्नु होला यहाँ है गढी दरबार। गढी दरबार आइयो। ल हेर्नु होला गढी दरबार। ल त्यहाँबाट चाहिँ मेरो भाइ आइरहेको छ, म अरू पनि देखाउँछु अहिले हजुरहरूलाई। ए म त गढी
लेखेको छ।
हो र माइको हेर्नु होला ल है।
फोटो खिच्न चाहिँ मनाइछ भनेको त त्यही बाटो उसमै छ, हामीले त्यो गरौँ न।
दर्शन गरेर आइयो। सिद्धेश्वर महादेवको मन्दिर रहेछ है। यो भाइ मेरो भाइ चाहिँ दर्शन गरेर निस्क्यो है। म तपाईँलाई देखाउँदै जान्छु, यतापट्टि हेर्नु होला है। यहाँ चाहिँ मूर्ति यहाँनिर चाहिँ के मूर्ति हो यो है भगवान्। ल अब म तपाईँलाई देखाउँदै जान्छु नि होइन। ल हेर्नु होला, यो चाहिँ सुरुङ यहाँ है, यहाँ लडाइँ खेल्ने बेला बस्ने पाल रहेछ यता। यतातिर हेर्नु होला ल, अहिले हुस्सु खतरा लागिरहेको छ, तलतिर चाहिँ हुस्सु लागिरहेको छ। तल हुस्सु लागिरहेको छ तल चाहिँ। यो चाहिँ तपाईँको लडाइँ गर्ने बेला यहाँ बसेर लड्ने खेल्ने रहेछ कि पहिला पहिला है। यहाँ हेर्नु न है, यहाँ लुकेर गोली हान्थ्यो अरे पहिला पहिला। ल हेर्नु न, यो दरबार अब पहिला ठुलो थियो होइन, अब अहिले भत्केर अब अहिले ब्लकहरू हालेर राखेको छ। यो त कैयौँ सालदेखिको हो, यो चाहिँ पहिल्यैदेखिकै। यहाँ यो चाहिँ शहीदहरूको फोटो कि यो चाहिँ के राखेर रहेछ हेर्नु, ए नेपालको झन्डा राखेर रहेछ यहाँ। यो चाहिँ गढी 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 दरबार दर्शन गरिरहेको छ। म भित्र गएर पनि देखाउँछु तपाईँलाई यो गढी दरबारको पहिला कैयौँ वर्ष अगाडि सालदेखि गयो होइन। यस्तो यस्तो छ, यता छ यस्तो पछाडिको भाग यो।
दरबार यहाँ रहेछ यो गढी दरबार। मेरो भाइ पुरै हिँडिरहेछ है। पूर्व गेट चाहिँ हो यहाँ छ है। पृथ्वीनारायण शाह हो क्या अरे, त्यो हात पुरै जाम गरेर बसिरहेको छ देखाएर। सुरुङहरू छ यता चाहिँ, यहाँ चाहिँ हो। म चाहिँ दरबारभित्र छिर्दैछु है। सेकेन्ड गेट है, सेकेन्ड दरबारको। ए यताबाट छिर्नै मिलेन त यहाँ। ल यो चाहिँ थर्ड गेट, अलि यता आउन यहाँ। यो चाहिँ 3 नम्बरको गेट रहेछ ढोका, 1 2 3 नम्बरको है। यति नै रहेछ यहाँ गेट। पृथ्वीनारायण शाह बाटोमा आज मेरो भाइ पनि खतरा पाराले बसेको थियो, तर एकदम यो घामले चाहिँ खतरा टल्क्यो कि। यहाँ मेरो भाइ चाहिँ यहाँ छ है, हेलो गर्दै। अब म यहाँनिर अर्को यो कुन ऊ हो है, राजा हो यो चाहिँ थाहा भएन मैले। यो चाहिँ पुरा अम्लो ठटाएर उतापट्टि पूर्वपट्टि देखाइरहेको छ। ओ मेरो भाइ यहाँ रन्केर हिँडिरहेको छ, यहाँ भोक लागेको छ उसलाई। ल गाइस अब हामी चाहिँ यतातिर जाँदैछौँ। यहाँ शालिग बनाएर राखेको रहेछ, हामी त्यहाँ जाँदैछु। दामी हात्ती बनाएर राखेको रहेछ यहाँ, हेर्नु न होइन, लिड हात्ती छ। ल हेर्नु न क्या दामी बनाएर राखेको छ गाइस है, हेर्नु त। यो चाहिँ हेटौँडा गढीकै हो, यो गढीको मुनिपट्टि भागमा हो यो। हेर्नु न गाइस, हेर्नु न यहाँ तल ए कस्तो दामी ठाउँ छ है, ठाउँ छ, कस्तो दामी ठाउँ छ हेर्नु न। रमाइलो कार्यक्रम भइरहेछ हेर्नु है, यो गढीमा आएर यहाँ चुचे खोला आइपुगेको छ है। अस्ति नै यहाँकै भिडियो बनाएर हालेको थिएँ नि त मैले। मेरो भाइ यहाँ खुवा खाने खाने भनेर आएको होइन। चुचे खोलाको खुवा खाँदैछु यहाँ। कतिपल्ट आएर खाइछु यहाँ, लास्ट मिठो हुन्छ यहाँ चुचे खोलाको खुवा चाहिँ। मुख मिटाएर खानु होला है। भाइ पनि होइन, भाइ पनि खाएर यो काठमाडौँ भाइ यसलाई लिएर आएर यहाँ खुवा खान खुवाउन लिएर आएको हेर्नु होइन, मिठो छ खुवा है।
ए एकदम मिठो छ यो।
यहाँ त अझ अर्को पनि पाउँछ कि त्यो के अरे केराको छोइला। अनि अस्ति मैले एउटा भिडियोमा हालेको छु नि, टिकटकमा हालेको छु मैले। अनि छोइला केराको अनि मोमो भन्छ यहाँ, कस्तो मिठो मिठो पाउँछ यो भाइहरूले, खतरा पाराले बनाउँछ है यो भाइहरू छ है। म हेर्नु ल चाहिँ दलाएको छु है।
मकै पहिला पनि देखाउनु पऱ्यो उहाँलाई नि युट्युबमा।
मकै हजुरहरूले मेरो भिडियो मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नमस्ते, धन्यवाद।